सार्वजनिक वित्त व्यवस्थापन, हामी यसको थोरै चर्चा गर्दैछौँ। यो भनेको जति पनि प्रक्रिया हुन्छन्, संस्थाहरू हुन्छन् अथवा केही तौर तरिकाहरू छन् जसमा हामी अथवा हामीले भन्दा पनि सरकारले सार्वजनिक स्रोतहरूको जुन व्यवस्थापन गर्न खोज्छ त्यो नै सार्वजनिक वित्त व्यवस्थापनमा आउँछ। अब यसमा मुख्य रूपमा पर्ने भनेको प्लानिङ पर्छ, योजना, जसमा सरकारले केही भविष्यका लागि अथवा यो आर्थिक वर्षको लागि अथवा केही गर्ने भनेर सोच्छ, त्यसको लागि अथवा जुन कार्यहरू सोचेका छन् त्यसका लागि केही बजेटहरू आवश्यक हुन्छन् र त्यो बजेट मिलाउने काम पनि सरकारले गर्छ र यही दुई कुरा नै यो वित्त व्यवस्थापनमा पर्ने कुरा भयो। र यसमा के कुरा हेरिन्छ भने जस्तो पनि जति पनि अब यो बजेट छ अथवा आर्थिक रूपमा केही कुरा छुट्याइन्छ त्यो चाहिँ अब विकासका लागि अथवा विकासका उद्देश्यका लागि र सार्वजनिक सेवाहरू सही ढङ्गले प्रदान होस् जनतालाई भन्ने कुराहरू यसमा ख्याल राखिन्छ। अब नेपालको हितमा यसमा धेरै जान्नुपर्ने कुरा त धेरै छन्, त्यही पनि अब हामी सरसरी हेर्दा अब नेपालको मुख्य रूपमा एउटा चाहिँ लङ टर्म छ, लामो समयको लागि, मिडियम टर्म मध्यम समयको लागि र एनुअल प्लान चाहिँ वार्षिक प्लानको वार्षिक रूपमा। यसले चाहिँ यी तीन कुराले अब आर्थिक र सामाजिक विकासको लागि केही कुराहरू निर्धारण गर्दछ। अब यो सबै नेसनल प्लानिङ कमिसन भन्छ क्या अरे, यसको नै मुख्य भूमिका हुन्छ। र यसमा लङ टर्ममा अब जति पनि पञ्चवर्षीय योजनाहरू, 5 इयर प्लानहरू पर्ने भयो। र मिडियम टर्म एक्सपेन्डिचरमा अब यो चाहिँ अब 3 वर्षे रूपमा हेरिने भयो, त्यस्तै अब वार्षिक रूपमा हेर्ने भयो एनुअल प्लान्स, यो चाहिँ छोटो समयको लागि हुने भयो। अब यो आफैमा पनि अध्ययन गर्नुपर्ने विषय हो, यो कसरी long term, medium term, expenditure framework, annual plans, यी आफैमा पनि अध्ययन गर्नुपर्ने विषय भयो। अब यसमा पहिला सुरु के के चाहिन्छ त्यो कुराहरूलाई हेरिन्छ, आवश्यकता हेरिकन। त्यस्तै नीति नियममा के छ, नियम मुताबिक अथवा नीतिमा के आधारित छ त्यस आधारमा पनि अगाडि बढिन्छ। र सरसल्लाह पनि मागिन्छ। अब जो सम्बन्धित संस्था, निकाय अथवा अन्य स्टेक होल्डर्स भन्छ, अन्य पक्षहरूलाई पनि यसमा समावेश गरिन्छ। इन्टिग्रेसन भनिन्छ अब लामो समय लङ टर्ममा हेरिएको र मध्य अथवा मिडियम टर्ममा हेरिएका दुईटा कुराहरूको जुन प्लान्स अथवा जुन योजनाहरू हुन्छन् त्यसलाई एकीकृत रूपमा लाने प्रयास गरिन्छ। त्यस्तै अब बजेटिङ सिस्टममा यो चाहिँ अब यो वित्त व्यवस्थापनको मुख्य कुरा नै बजेटमा भयो। जति पनि कार्य छ, जति पनि अब विकासका कार्य छन् त्यसलाई केही न केही आर्थिक त्यसलाई सञ्चालनका लागि आर्थिक रूपमा त्यो मजबुत हुनै पर्ने हुन्छ। अब यो मुख्यतः मिनिस्ट्री अफ फाइनेन्स अर्थ मन्त्रालयले हेर्ने भयो, साथसाथै अन्य मन्त्रालय विभागहरूले पनि हेर्ने भयो। अब यसमा मुख्यतः वार्षिक रूपमा आउने एउटा बजेट छँदैछ। त्यस्तै अब करबाट उठाइएका जति पनि रकमहरू छन् तिनलाई पनि प्रयोग गरिने भयो, तिनलाई पनि सञ्चालनमा ल्याइन्छ। त्यस्तै अब कता कता खर्च गर्ने भन्ने कुरा हुन्छ, एक्सपेन्डिचर एलोकेसन। अब जुन खर्च चाहिँ अब दोहोरिरहने खर्च हुन्छ, जस्तै यो तलब भत्ता, पेन्सन, यी यस्ता कुराहरूमा, यस्तो प्रशासनिक खर्चमा चाहिने यो एक रूपमै चलिराख्ने खर्च भयो। अथवा त्यस्तै क्यापिटल एक्सपेन्डिचर जुन चाहिँ अब विकास कार्यमा एकचोटि खर्च गरेपछि लामो समयसम्म खर्च गर्न नपर्ने ती कुराहरू भए, यो पनि यस अन्तर्गतै पर्ने भयो। त्यस्तै बजेट डिफिसिट एन्ड फाइनेन्सिङ, अब यदि बजेटमा अथवा आर्थिक रूपमा कम भएमा सरकारले अथवा कहीँ न कहीँबाट अन्तर्राष्ट्रिय रूपमा अथवा राष्ट्रिय रूपमै पनि लोनहरू लिने गर्छ। अनि त्यस्तै यो अब प्रक्रिया चाहिँ एकदम आफैमा बुझ्न जटिल पनि हुनसक्छ, किनभने अब सरस्वती बुझ्दाखेरि सुरुमा अब मिनिस्ट्री अफ फाइनेन्सले सबै अरू अन्य मन्त्रालयलाई कति के के चाहिन्छ भनेर बजेटको लागि आह्वान गर्ने भयो, त्यसपछि प्रपोजल बुझाइने भयो।
आगामी वर्षमा के कस्तो हुन्छ भन्ने कुरामा प्रपोजल पठाइसकेपछि सबैको कुरा हेर्छ मन्त्रालय, अर्थ मन्त्रालय सबै कुराहरू फेरि एकचोटि पुनः विचार गर्छ। अनि त्यसपछि त्यो बजेट चाहिँ क्याबिनेटमा एकचोटि पठाइन्छ, हेरिन्छ। अन्तमा संसदमा, पार्लियामेन्टमा एकचोटि फेरि छलफल हुन्छ, बहस हुन्छ। त्यसपछि केही सुधारका लागि अथवा बजेट कस्तो छ भन्ने कुरामा छलफल भएर त्यसलाई लागू गरिन्छ र अन्तमा जाँदा यसलाई यो सही ढङ्गबाट खर्च भएको छ कि छैन अथवा सही ढङ्गबाट प्रयोग भएको कि छैन भन्ने कुराहरू हेरिन्छ। त्यस्तै अब नेपालमा चुनौतीहरू धेरै छन्। कतिपय समयमा यो जुन विकास कार्य हुन्छ त्यसको ढिलाइ हुने गर्छ, विशेष त यो क्यापिटल एक्सपेन्डिचरमा अथवा चाहिँ यो प्रशासनिक रूपमा ब्युरोक्रेसीबाट पनि केही ढिलो हुन्छ होइन। त्यस्तै अब कर उठाउन कार्यमा सरकार अलिकति असक्षम पनि हुने गर्छ, जस कारणले अब यो बाह्य देशले अथवा बाह्य संस्थाले दिएको एड अथवा लोनमै भर पर्नुपर्ने हुन्छ। राजनीतिक अस्थिरता आफैमा यो एउटा जटिल समस्या हो, जहाँ अब सरकार परिवर्तन भइरहेको छ र त्यसले गर्दा पनि यो विकास कार्यमा अथवा यो वित्तीय व्यवस्थापनमा असर गर्ने भयो। अब कहीँ न कहीँ यो क्यापासिटी भन्नाले अब यो विभिन्न कुराहरूमा कमजोरी पनि छ, जस्तो कसरी चाहिँ कतिपय कुराहरूलाई लागू गर्ने अथवा एक हिसाबमा भन्दा जनशक्ति हुनसक्छ अथवा प्राविधिक कुराहरू हुनसक्छ, जति पनि कुराहरू छ त्यो चाहिँ अब हाम्रो क्षमतामा पनि अलिकति कमी छ। अब यसमा सुधारका लागि के हुनसक्छ भने यो मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्कलाई अझ प्रभावकारी ढङ्गले लागू गर्ने, ई गभर्मेन्ट अथवा यो प्राविधिक कुराहरूलाई जोड्ने, यसले गर्दा अलिकति यो पारदर्शिता र प्रभावकारिता बढ्ने भयो। अब यो public financial management reform program यस्ता कुराहरू चाहिँ यस्ता कुराहरूलाई अगाडि सारेर कहीँ न कहीँ जति पनि यो वित्तीय व्यवस्थापनका प्रक्रियाहरू छन् त्यसलाई अलिकति मजबुत बनाउने अथवा त्यसलाई सुधार्ने। त्यस्तै फिस्कल डिसेन्ट्रलाइजेसन, अब यो जति कुराहरू पनि छ अब केन्द्रबाटै चल्नुपर्ने अथवा माथिल्लो सरकारबाटै चल्नुपर्ने कुरालाई अलिक घटाएर प्रदेश र स्थानीय सरकारको भूमिका पनि अलिकति त्यसमा ल्याउन सकियो भने अलिकति राम्रो हुन्थ्यो भन्ने कुरा भयो। सारांशमा के भने अब यो नेपालको जति पनि कुराहरू छन् विकासका कुराहरूमा अथवा नेपालको स्रोत व्यवस्थापनका कुराहरू आउँछन्, यो अति नै आवश्यक छ त्यसको लागि। र एक त राष्ट्रिय रूपमा विकासका जति पनि लक्ष्य उद्देश्य लिएका छन् त्यसलाई पुरा गर्न पनि अति नै आवश्यक हुने भइहाल्यो। तर अब कतिपय अवस्थामा अलिकति धेरै परिवर्तन, राम्रो परिवर्तन पनि भएका छन्, तर अब जस्तो यो प्रोजेक्टको डिले हुने, अब कर उठाउन नसक्ने, अब क्षमताका कुराहरू, कमजोरीहरू, यी कुराहरूमा पनि सुधार ल्याउन आवश्यक छ। र यो जति परिवर्तन हुँदै जान्छ त्यति नै राष्ट्रिय रूपमा पनि सामाजिक र आर्थिक विकास हुँदै जान्छ। अब यसमा पुस्तकहरू धेरै छन्। अब यो मैले त्यति राम्रोसँग भन्न सकिनँ होला, किनभने यो आफैमा अलिकति अध्ययनशील अध्ययन गर्ने, अझै थप अध्ययन गर्नुपर्ने विषय छ, किनभने यसमा संविधानका धाराहरू पनि आउँछन्। संविधानका धाराहरू जति हामीले जान्न सक्यौँ र जति हामीले यो मलाई लाग्छ पत्रिकाहरू जति पढ्यौँ त्यसअनुसार फाइदा हुन्छ होला। पुस्तक रूपमा यो Planning and Budgeting in Provinces of Federal Nepal भन्ने छ, यसमा पनि केही कुराहरू दिएका छन्। त्यस्तै एउटा यो dms.nasc.org.np, यसमा पनि एउटा प्रेजेन्टेसन रहेको छ, यसले पनि सहयोग गर्ला। त्यस्तै अब यो संविधान त भन्नै परेन, यसलाई जति हामीले अध्ययन गर्यौँ त्यति फाइदा हुन्छ। तथापि हामी यो अन्य यो सेवा सम्बन्धी भन्ने विषयमा पनि यस थप अध्ययन गर्ने भएकाले हामी अध्ययन गर्दै जानेछौँ।